नमस्कार, कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। महालेखा परीक्षकको कार्यालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालको आजको अङ्कमा हामीले महालेखा परीक्षकको कार्यालयको संक्षिप्त परिचय, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयका गतिविधि र महालेखा परीक्षकको कार्यालय मार्फत सम्पादन हुने कामको जानकारी लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन गर्न होस् अथवा भ्रष्टाचार नियन्त्रण गर्न होस् अथवा विभिन्न सरकारी र सार्वजनिक निकायहरूबाट भइरहेको कार्य सम्पादनको गुणस्तरको अवस्थाको बारेमा जानकारी लिन किन नहोस् र त्यो सँगसँगै विभिन्न सरकारी र सार्वजनिक निकायबाट खर्च हुने वित्तीय जुन विवरणहरू हुन्छन् त्यसमा के कस्तो अवस्था छ र ती वित्तीय विवरणमा साँच्चीकै विधि, पद्धति, प्रक्रिया र मूल्य मान्यता र मापदण्डहरू कतिको अपनाइएको छ र त्यसले के सन्देश दिन खोजिरहेको छ र विकास निर्माणलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, सेवा प्रवाह र खर्च प्रणालीलाई अझै व्यवस्थित गर्न के गर्नुपर्छ र त्यस्तै गरेर साँच्चीकै एउटा व्यवस्थित र प्रभावकारी सुशासन प्रवर्धन गर्ने विभिन्न निकायको काम कारबाहीलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र विकास निर्माणमा होस्, सेवा प्रवाहमा होस्, हरेक कुरामा खर्च हुने जुन वित्तीय व्यवस्थाको अवस्था छ त्यसलाई मिहिन ढङ्गले हेरेर अन्तिम लेखा परीक्षणको प्रतिवेदन प्रस्तुत गर्ने महालेखा परीक्षकको कार्यालयले विभिन्न सुझावहरू पनि प्रदान गर्दै आइरहेको छ। पछिल्लो समय दिएका सुझावको कार्यान्वयनको अवस्था, त्यस्तै गरेर महालेखा परीक्षकको कार्यालयले दिने विभिन्न सुझावहरू कस्ता रहन्छन् र महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणको बेलामा अपनाउने विधि, पद्धति र प्रक्रियाको बारेमा हामीले एउटा जानकारी तपाईहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1828मा नेपालभर रहेका सरकारी अड्डाहरूको आय व्ययको हिसाब जाँच गर्न गराउन कुमारी चोक नामक एक अधिकार सम्पन्न कार्यालयको स्थापना गरेका थिए। उक्त अड्डा नेपालका महालेखा परीक्षकको प्रारम्भिक स्वरूप थियो। नेपालको पहिलो संविधान नेपाल सरकार वैधानिक कानुन 2004, अन्तरिम शासन विधान 2007मा महालेखा परीक्षकको बारेमा व्यवस्था गरिए पनि नियुक्ति नभएकाले उक्त व्यवस्था कार्यान्वयन भएन। तत्कालीन नेपाल अधिराज्यको संविधान 2015 बमोजिम 2016 साल असाढ 15 गते नेपालमा प्रथम महालेखा परीक्षकको रूपमा चन्द्रबहादुर थापाको नियुक्तिसँगै यस कार्यालयको स्थापना भएको हो। सुरुमा महालेखा परीक्षकको विभागको नामबाट यस कार्यालयको स्थापना भएकोमा 2063 सालमा यसको नाम परिवर्तन गरी महालेखा परीक्षकको कार्यालय राखिएको थियो। सार्वजनिक निकायको सेवा प्रवाह, आर्थिक क्रियाकलापमा पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्न यस कार्यालयले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। कार्यालयले लेखा परीक्षणको माध्यमबाट मुलुकमा सार्वजनिक कोषको संरक्षण गर्नका साथै सरकारी आम्दानी र खर्च लगायतका सरकारका कार्यक्रमहरूको स्वतन्त्र तथा उद्देश्यमूलक लेखा परीक्षण गरी सोको प्रतिवेदन मार्फत वित्तीय अनुशासन कायम गर्न सुझावहरू दिने गरेको छ। नेपालको संविधान 2072 को भाग 22 अन्तर्गत धारा 240 र 241 तथा भाग 32 अन्तर्गतको धारा 294 महालेखा परीक्षकसँग सम्बन्धित रहेका छन्। संविधान बमोजिम स्थानीय तहको लेखा परीक्षण महालेखा परीक्षकबाट हुने व्यवस्था भई यस कार्यालयको कार्यक्षेत्र तथा जिम्मेवारीमा व्यापकता आएको छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, प्रदेश सभा, प्रदेश सरकार, स्थानीय तह, संवैधानिक निकाय वा सोको कार्यालय, अदालत, महान्यायाधिवक्ताको कार्यालय र सुरक्षा निकाय लगायतका सबै सङ्घीय र प्रदेश सरकारी कार्यालयहरूको लेखा कानुन बमोजिम नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्य समेतको आधारमा लेखा परीक्षण गर्ने गरी महालेखा परीक्षकलाई कार्य जिम्मेवारी प्रदान गरिएको छ। यसैगरी 50% भन्दा बढी सेयर अथवा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्तिका लागि परामर्श र अपनाउनु पर्ने सिद्धान्तका सम्बन्धमा आवश्यक निर्देशन दिने जिम्मेवारी पनि महालेखा परीक्षकलाई दिइएको छ।
संविधानको धारा 294 मा संवैधानिक निकायको वार्षिक प्रतिवेदनमा महालेखा परीक्षक लगायतका संवैधानिक निकायले आफूले गरेको कामको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने र प्रधानमन्त्री मार्फत त्यस्तो प्रतिवेदन संघीय संसद समक्ष पेश हुने व्यवस्था रहेको छ। लेखा परीक्षण ऐन 2075 को दफा 19 मा महालेखा परीक्षकबाट वर्षभरिमा लेखा परीक्षण भए गरेका काम कारबाहीको विवरण, लेखा परीक्षणबाट देखिएका प्रमुख बेहोराको सारांश, लेखा परीक्षण प्रतिवेदन, कार्यान्वयनको स्थिति र भविष्यमा गर्नुपर्ने सुधार तथा आवश्यक अन्य कुराहरू समावेश गर्नुपर्ने व्यवस्था गरिएको छ। साथै तोकिएका निकायहरूको लेखा परीक्षण सम्पन्न गरिसकेपछि राय सहितको लेखा परीक्षण प्रतिवेदन समेत जारी गर्न सक्ने व्यवस्था लेखा परीक्षण ऐनमा रहेको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक स्रोतको उपयोग, वित्तीय अनुशासन तथा वित्तीय जवाफदेहिताको परीक्षण गर्ने सन्दर्भमा सर्वोच्च लेखा परीक्षण संस्थाको अन्तर्राष्ट्रिय सङ्गठन the International Organization of Supreme Audit इन्स्टिट्युसनको सन् 1968मा सदस्यता भई सन् 1979मा स्थापित एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाको क्षेत्रीय सङ्गठनको संस्थापक सदस्य समेत रहेर विभिन्न कार्य समूहमा आबद्ध भई कार्य सम्पादन गर्दै आएको छ। सन् 2014मा भारतको सर्वोच्च लेखा परीक्षण संस्थाद्वारा र सन् 2020मा थाइल्यान्डको सर्वोच्च लेखा परीक्षण संस्थाबाट यस संस्थाको समकक्षी पुनरावलोकन समेत भएको छ। महालेखा परीक्षकको कार्यालयले आफ्नो संस्थागत क्षमता अभिवृद्धि र सार्वजनिक क्षेत्रको लेखा परीक्षणका असल अभ्यासलाई आदान प्रदान गर्न गणतन्त्र भारत, पाकिस्तान, काजाकिस्तान लगायतका देशहरूको सर्वोच्च लेखा परीक्षण संस्थासँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। 2081 साल वैशाख 20 गते गणतन्त्र भारतका नियन्त्रक तथा महालेखा परीक्षक गिरीश चन्द्र मुर्मू र नेपालका महालेखा परीक्षकबीच आपसी सहयोगका क्षेत्रमा समझदारी पत्रमा हस्ताक्षर भएको थियो। 2081 साल असोज 5 देखि 11 गतेसम्म भारतको नयाँ दिल्लीमा सञ्चालन भएको एसोसाईको 16औं सभामा माननीय महालेखा परीक्षकको नेतृत्वमा कार्यालयको सहभागिता रहेको थियो। नेसनल अडिट अफ श्रीलङ्काको टोलीबाट 2081 मङ्सिर 17 देखि 21सम्म महालेखा परीक्षकको कार्यालयको कार्यमूलक लेखा परीक्षणमा नागरिक समाजको सहभागिता सम्बन्धी अनुभव आदान प्रदान कार्यशाला काठमाडौँमा सञ्चालन भएको थियो। त्यस्तै आइडिआईबाट 2081 साल माघ 28 देखि फागुन 9 सम्म काठमाडौँमा सञ्चालित डिजाइन एन्ड डेभलपमेन्ट वर्कसपको सहजीकरण महालेखा परीक्षकको कार्यालयले गरेको थियो। महालेखा परीक्षकको कार्यालयले आफ्नो लेखा परीक्षणको बारेमा जानकारी गराउन तथा सार्वजनिक स्रोतको उपयोगको सम्बन्धमा सरकारवाला पक्षसँगको छलफल तथा अन्तर्क्रिया कार्यक्रम भौतिक तथा भर्चुअल रूपमा पनि गर्दै आएको छ। सोही क्रममा महालेखा परीक्षक तोयम रायको उपस्थितिमा उपमहालेखा परीक्षकहरूसहित महालेखा परीक्षकको कार्यालयका कर्मचारीहरूको उपस्थितिमा मिडियासँग भएको छलफल कार्यक्रममा महालेखा परीक्षकको कार्यालयको काम कारबाहीका बारेमा नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारीले जानकारी गराउनु भएको थियो। छलफलका क्रममा पत्रकारहरूले राखेका जिज्ञासाहरूको जवाफ दिनुहुँदै महालेखा परीक्षक रायले संविधानले गरेको व्यवस्थालाई आत्मसात गर्दै आफूहरूले लेखा परीक्षण गर्दै आएको बताउनुभयो। उहाँले बढ्दो बेरुजुलाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा महालेखा परीक्षकको कार्यालय गम्भीर रहेको बताउनुभयो। महालेखा परीक्षक रायले वित्तीय अनुशासनले समग्र अर्थतन्त्र सुधारका साथै गुणस्तरीय विकास र सेवा प्रवाहमा सकारात्मक प्रभाव पर्ने भन्दै यसका लागि सबै जिम्मेवार र जवाबदेही बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले कार्यालयको सेवा क्षेत्र विस्तार भएसँगै प्रदेश स्तरीय कार्यालय खोल्नेतर्फ कार्य भइरहेको समेत जानकारी गराउनुभयो। कार्यक्रममा विभिन्न सञ्चार गृहका पत्रकारहरूको उपस्थिति रहेको थियो। सरकारी, सार्वजनिक र सरकारको लगानी रहेका विभिन्न निकायहरूको अन्तिम लेखा परीक्षणको कार्य गर्ने संवैधानिक निकायका रूपमा रहेको महालेखा परीक्षकको कार्यालयले वित्तीय सुशासन मार्फत हरेक जिम्मेवार पदाधिकारीहरूको काम कारबाहीलाई अनुशासनको दायरामा ल्याउने गरेको छ। यस कार्यालयले तोकिएका कार्यालयहरूबाट भएको खर्च विवरणका विषयलाई मिहिन ढङ्गले केलाउँदै देखिएका कानुनी, कार्यगत, अभ्यासगत कमी कमजोरीहरू सुधारका लागि सुझाव समेत दिँदै आएको छ। महालेखा परीक्षकको कार्यालयले गर्ने लेखा परीक्षणको नीति, योजना, विधि, पद्धति र कार्यतालिका आम सरकारवालाहरूमा जानकारी नहुँदा कार्यालयको भूमिकाबाट स्पष्ट हुन नसकेको अवस्था छ। महालेखाले गर्ने अन्तिम लेखा परीक्षणको कार्य कसरी हुन्छ भनेर आज हामीले कार्यालयका नायब महालेखा परीक्षक चन्द्रकान्त भण्डारीलाई सोधेका छौँ।
संविधानले जुन किसिमको म्यान्डेट दिएको छ, काम कर्तव्य अधिकार तोकिदिएको छ, त्यो काम गर्ने सन्दर्भमा हामीले आफ्नो कामलाई व्यवस्थित गर्नको लागि हामीसँग एउटा रणनीतिक योजना, हामी सबभन्दा पहिलो चाहिँ हामीलाई गाइड गर्ने संविधान र कानुन पछिको हाम्रो गाइडिङ डकुमेन्ट भनेको स्ट्राटेजिक प्लान हो। 5 वर्षको हामीसँग स्ट्राटेजिक प्लान हुन्छ। त्यो स्ट्राटेजिक प्लानको इम्प्लिमेन्टेसनको लागि हामीसँग एक्सन प्लानहरू हुन्छ। त्यो एक्सन प्लानको आधारमा हामी वार्षिक रूपमा लेखा परीक्षणको योजना बनाउँछौँ। त्यो योजना बनाउने क्रममा हामीले विभिन्न किसिमका जोखिम तत्त्वहरू, रिस्क फ्याक्टरहरूलाई विचार गर्छौँ। त्यसको लागि हामी रिस्क बेस्ड अडिट एप्रोच भनेर त्यो हिसाबमा हामी लेखा परीक्षणको योजना बनाउँछौँ। रिस्क बेस्ड अडिट एप्रोच, त्यसको प्यारामिटर्सहरू छन्, केले रिस्कलाई, जोखिमलाई केले डिफाइन गर्छ भन्ने विषयहरू हामीसँग हुन्छ। त्यसको आधारमा हामीले जति पनि सरकारी निकायहरू छन्, अहिले 6000, करिब 6000 जति सरकारी कार्यालयहरूको हामीले लेखा परीक्षण गर्नुपर्छ औसतमा। ती सबै निकायहरूलाई हामी त्यो जोखिमको आधारमा दुई किसिमको क्लासिफाई गर्छौँ तिनीहरूलाई, एउटा उच्च जोखिम र अर्को चाहिँ न्यून जोखिम भनेर। त्यसको लागि हामीसँग नेपाल अडिट म्यानेजमेन्ट सिस्टम भन्ने NAMS भन्ने कम्प्युटर बेस्ड सिस्टम छ। त्यसमा रिस्कको फ्याक्टरहरू इम्बेड गरिएको छ। त्यसको आधारमा हामी उच्च जोखिम र न्यून जोखिम भनेर वर्गीकरण गर्छौँ। उच्च जोखिमको लागि अलि विस्तृत विधिहरू प्रयोग गरिन्छ भने न्यून जोखिमको लागि रिमोट मेथड भन्छौँ हामी। रिमोट अडिटको मेथडबाट भनेको न्याम सिस्टममा अडिट गराउनु पर्ने निकायहरूले जे जति आर्थिक विवरण, वित्तीय विवरण, आन्तरिक लेखा परीक्षणको प्रतिवेदन लगायतका TSA आएको डाटाहरू, त्यो डाटाको आधारमा हामी रिमोटली त्यसको अडिटहरू सम्पन्न गर्छौँ भने उच्च जोखिमको लागि अलि विस्तृत विधिहरू हुन्छ। त्यसको लागि केही डेस्कमा बसेर त्यो सिस्टममा आएको सूचनाको विश्लेषणको आधारमा योजना बनाउँछौँ। त्यो योजनाको आधारमा स्थलगत रूपमा जान्छौँ। यसरी भन्दाखेरि पहिलो हाम्रो डकुमेन्ट एनुअल यो वार्षिक कार्यक्रमको सन्दर्भमा भन्दाखेरि वार्षिक लेखा परीक्षण योजना बन्दछ।
महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षणका क्रममा उच्च जोखिम र न्यून जोखिमका विषयहरूलाई समेत ध्यान दिने गरेको छ। विभिन्न सञ्चार माध्यममा आएका जानकारी, कार्यालयमा उक्त विषयमा पर्ने उजुरी, गुनासो तथा प्राप्त हुने जानकारीलाई आधार बनाएर जोखिमको विषय तय गरिने भण्डारीले जानकारी दिनुभयो।
हाम्रो कामको विश्वसनीयता केमा हुन्छ भन्दाखेरि हामी जति इभिडेन्स बेस्ड काम गर्छौँ त्यति त्यसको क्रेडिबिलिटी हाई हुने हो। त्यसका लागि हामीसँग चाहिँ रिस्क बेस्ड अडिट म्यानुअल्सहरू छ। त्यसका लागि 9वटा हाम्रो चाहिँ डिफाइन्ड क्राइटेरियाहरू छ। त्यसको चाहिँ खास गरी हामी मेटेरियलिटी, हाम्रो भाषामा भन्दाखेरि मेटेरियलिटी भन्छौँ, सारभूतता। सारभूतता भनेको चाहिँ के चिजले डिसिजन मेकर्सहरूलाई इम्प्याक्ट गर्छ अथवा कुन चिज महत्त्वपूर्ण हो, कुन चाहिँ महत्त्वपूर्ण होइन भन्ने आधारमा त्यो सारभूतताको डिफाइन हुन्छ। त्यसका लागि खास गरी हामीले हेर्ने भनेको चाहिँ त्यसको बजेट, कुनै पनि कार्यालयको बजेटको आकार कति छ, एउटा फ्याक्टर हामीले हेर्ने भनेको त्यो। अर्को फ्याक्टर भनेको बजेटभित्र पनि त्यसको कम्पोजिसन हुन्छ नि, चालु खर्च, पुँजीगत खर्च, वित्तीय व्यवस्थापन सम्बन्धी खर्चहरू छ। पुँजीगत खर्चको अंश कति हो, त्यस एउटा चाहिँ एउटा फ्याक्टर त्यो हो भने अर्को फ्याक्टरहरूमा कम्प्लेक्सिटी, सेन्सिटिभिटी भन्छौँ हामी, जस्तो कि त्यो कार्यालयको सन्दर्भमा गत वर्षले हामीले अडिट गर्दाखेरिका बेहोरा कस्ता बेहोरा थिए त्यो कार्यालयमा, गत वर्षको वार्षिक प्रतिवेदनमा त्यो कार्यालयसँग सम्बन्धित कतिवटा बेहोराहरू वार्षिक प्रतिवेदनमा उल्लेख भएको थियो, बेर्जुको किसिमहरू कस्ता थिए, इन्टरनल अडिटको रिपोर्टबाट के कुराहरू उठाइएको छ, त्यस्ता विषयहरू हेर्छौँ भने सँगसँगै त्यसको सन्दर्भमा कुनै गुनासोहरू, उजुरीहरू आएको छ कि छैन भन्ने हामीसँग रिस्क रजिस्टर हुन्छ, यहाँ पनि हामीसँग हुन्छ। त्यसलाई हामीले चाहिँ हाम्रो त्यो न्याम सिस्टममै इम्बेड, यो जुन प्यारामिटर्स, रिस्क प्यारामिटर्स मैले भनिरहेको छु, ती सबै हाम्रो न्याम सिस्टममा इम्बेड गरेको हुन्छ। त्यो गुनासोहरूको आधारमा सँगसँगै हामीले चाहिँ प्रेस क्लिप्सहरू पनि कलेक्सन गरेको हुन्छौँ। प्रेसमा अथवा मिडियामा त्यो विषयमा कति कति फ्रिक्वेन्टली क्वेसनहरू आएको थिए अथवा सार्वजनिक बहसको रूपमा आएका थिए, ती विषयहरू हामी हेर्छौँ। सँगसँगै कन्ट्रोल इन्भाइरोमेन्ट भन्छौँ हामी, इन्क्लुडिङ इन्टरनल कन्ट्रोल्स। त्यो भनेको त्यो अड्डाको सन्दर्भमा सार्वजनिक रूपमा के कस्ता बहसहरू भएका छन्, त्यहाँका मान्छेहरूको बारेमा केही क्वेसन्सहरू सार्वजनिक रूपमा क्वेसन्सहरू आएका छन् कि छैनन्, त्यहाँको त्यो म्यानेजमेन्टको अथवा त्यो मन्त्रालयको लिडरसिपहरूको फिलोसफीहरू के हो, एक्सिलेन्सलाई, कम्पिटेन्सलाई, इन्टिग्रिटीलाई हेर्ने विषयहरू के हुन् भन्ने कुराहरू पनि छन्। त्यसलाई चाहिँ एक्ज्याक्टली म्याथमेटिकल क्यालकुलेसन्स गर्न गाह्रो भए तापनि हामी कुनै न कुनै रूपमा त्यसलाई सूक्ष्म रूपमा हेरिरहेकै हुन्छौँ। त्यसको आधारमा कुन कार्यालय चाहिँ उच्चमा पर्ने अथवा कुन कार्यालय न्यूनमा पर्ने भन्ने हुन्छ। त्यसरी हामी स्कोरिङ गरेपछि त्यसलाई 100मा 100मा चाहिँ विभक्त गरिएको हुन्छ। त्यसको आधारमा अङ्क आउँछ। त्यो अङ्क आएपछि हामी यहाँ चाहिँ नीतिगत हिसाबले कति अङ्कभन्दा माथिकोलाई उच्च मान्ने, कतिभन्दा कमकोलाई न्यून मान्ने भन्ने हामी डिफाइन गर्छौँ। त्यो चाहिँ प्रत्येक वर्ष फरक हुन पनि सक्छ, एउटै हुन पनि सक्छ। कहिलेकाहीँ 40भन्दा माथिकोलाई उच्च मान्ने पनि हुनसक्छ, कहिलेकाहीँ त्यसलाई 40को सट्टामा 45भन्दा माथिकोलाई मान्ने भन्ने पनि हुनसक्छ। त्यसरी चाहिँ हामी उच्च र न्यून छुट्याउने तरिका चाहिँ त्यो हो।
सरकारी र सार्वजनिक कार्यालयहरूले वित्तीय व्यवस्थापन र वित्तीय विवरणलाई नीति विधि र पद्धतिमा खर्च गरे पनि त्यसको उपलब्धि के भयो भन्ने बारेमा जानकारी लिनु अर्को महत्त्वपूर्ण पक्ष हो। यसै कुरालाई ध्यानमा राख्दै महालेखा परीक्षकको कार्यालयले कार्यमूलक लेखा परीक्षण पनि गर्दै आएको छ, जसले विभिन्न शीर्षकमा भएको खर्चको उपलब्धि, त्यसबाट प्राप्त भएको लाभ लगायतका विषयमा जिम्मेवार अधिकारीहरूलाई सजग बनाइराख्न सहयोग पुग्ने नायब महालेखा परीक्षक श्यामप्रसाद भण्डारीले बताउनुभयो।
भ्यालु फर मनी अडिट भन्छ। सरकारी निकायले गरेको खर्चबाट कति, त्यसको नतिजा कस्तो भयो, सकारात्मक नतिजा कति आयो भनेर प्रत्यक्ष रूपमा त्यो काम सञ्चालन भएको निकाय, स्थान र त्यो क्षेत्रमै गएर हेरेर प्रतिवेदन दिने कुरासँग यो सम्बन्धित छ। हामीले संवैधानिक व्यवस्था हेऱ्यौँ भने 3 E's भन्छ, इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेसको अडिट हेर्छौँ यसमा। यो कार्यमूलक लेखा परीक्षणलाई अन्तर्राष्ट्रिय अभ्यास हेर्ने हो भने संसारभरि यसलाई एक न प्रथम क्याटेगोरीमा राखेर भनौँ न पहिलो प्राथमिकतामा यो कार्यमूलक लेखा परीक्षण गर्ने अभ्यास छ। सोही अभ्यास अनुसार हामीले पनि नेपालमा पनि निकै अगाडिदेखि नै कार्यमूलक लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयले गरिरहेको छ। यो गर्ने विधि र पद्धतिहरू हुन्छ। यो अन्तर्राष्ट्रिय असल अभ्यास अनुसार सर्वोच्च लेखा परीक्षण संस्थाहरूको अन्तर्राष्ट्रिय सङ्गठन छ र त्यही सङ्गठनले कार्यमूलक लेखा परीक्षणको लागि निर्देशिका तयार गरेका छ। त्यही निर्देशिकाको आधारमा सर्वोच्च लेखा परीक्षण निकायहरू संसारका विभिन्न देशहरूमा रहेका निकायहरूले आफ्नो पनि लेखा परीक्षणको विधि तयार गर्छन्, निर्देशिका तयार गर्छन् र त्यही आधारमा नेपालमा पनि त्यो कार्यमूलक लेखा परीक्षण निर्देशिका छ, स्वीकृत भएको छ। त्यसैको आधारमा लेखा परीक्षण हुन्छ। अब यो निर्देशिकाले के गर्छ भन्दाखेरि लेखा परीक्षण सुरु हुनुभन्दा त्यो टपिक सेलेक्सन गर्नुदेखि लेखा परीक्षणबाट रिपोर्ट जेनेरेट गर्ने सम्मको चरणको सबै काम कसरी गर्ने भन्ने त्यसले गाइड गर्छ भने हामी एउटा इन्टरनेसनल प्रोसिडियर फलो गर्छौँ र त्यही प्रोसिडियरबाट रिपोर्ट उत्पादन हुन्छ। त्यो रिपोर्टको उद्देश्य चाहिँ के हो त भन्दाखेरि जुन निकाय तथा शीर्षकको बारेमा कार्यमूलक लेखा परीक्षण गरेर प्रतिवेदन दिइन्छ त्यसको चाहिँ वास्तविकमै के अवस्था छ र त्यसलाई कसरी सुधार गर्नुपर्छ भनेर त्यो सुधार गर्ने क्षेत्रलाई नै आइडेन्टिफाई गरेर सुझाव दिने काम चाहिँ कार्यमूलक लेखा परीक्षणमा हुन्छ।
महालेखा परीक्षकको कार्यालयले गर्ने अन्तिम लेखा परीक्षणलाई अझ धेरै प्रभावकारी र वास्तविकताको नजिक पुग्ने गरी कार्य गर्न वित्तीय तथा परिपालनाको लेखा परीक्षण पनि गरिँदै आएको छ।
इन्टोसाईद्वारा जारी मानदण्डहरूलाई हाम्रो पनि मानदण्ड त्यसै अनुसार हुने भनेर हाम्रो चाहिँ लोकल कन्टेक्स्टसँग जोडेर त्यो मानदण्डलाई हामीले चाहिँ फलो गरेका छौँ। त्यसलाई हामीले 77 श्रावण 1 देखि चाहिँ इन्टोसाई मापदण्ड अनुसारै हाम्रा पनि लेखा परीक्षणहरू त्यसरी नै हाम्रा लेखा परीक्षण चाहिँ निर्देशित हुन्छन्, हाम्रो अडिट म्यानेजमेन्ट त्यसरी नै हुन्छ भनेर हामीले पनि त्यसलाई स्वीकार गरेका छौँ इन्टोसाई प्रिन्सिपलहरूलाई। यहाँले जुन प्रसङ्ग उठाउनु भएको छ वित्तीय लेखा परीक्षण, वित्तीय लेखा परीक्षण यसको नामबाटै पनि यो खास गरी वित्तीय प्रतिवेदन कुनै पनि सार्वजनिक निकायले आफूले आय व्यय सम्बन्धी कुनै कारोबार गर्दाखेरि कारोबार गरेपछि जुन लेखाङ्कन गरिन्छ, लेखाङ्कनपछि प्रतिवेदनको काम हुन्छ। त्यो वित्तीय प्रतिवेदन चाहिँ सही र यथार्थपरक ढङ्गबाट तयार भएको छ कि छैन, त्यो वित्तीय प्रतिवेदनले त्यो सम्बन्धित संस्थाको सार्वजनिक निकायको आर्थिक अवस्था यथार्थ रूपमा चित्रण गरेको छ कि छैन भनेर गरिने परीक्षण मूल्याङ्कन चाहिँ वित्तीय लेखा परीक्षण हो। यसले खास गरी कुनै आर्थिक कारोबार भइसकेपछि त्यसको लेखाङ्कन र प्रतिवेदन गर्ने चरणमा लेखा सम्बन्धी जुन मानदण्डहरू छ, सरकारबाट जारी भएका होस् या चाहिँ कुनै अन्तर्राष्ट्रिय संस्थाबाट जारी भएका, हामीलाई चाहिँ सार्वजनिक क्षेत्रको लेखा पालनको लागि आवश्यक पर्ने ती लेखा मानदण्डहरू पालना गरेर त्यो वित्तीय प्रतिवेदन तयार भएको छ कि छैन र त्यो वित्तीय प्रतिवेदनले यथार्थ आर्थिक कारोबार र चाहिँ संस्थाको लेखा परीक्षण गरिने संस्थाको वित्तीय अवस्था चाहिँ यथार्थ रूपमा चित्रण गरे नगरेको परीक्षण मूल्याङ्कन गरिने चाहिँ वित्तीय लेखा परीक्षण हो।
संविधानको धारा 294 मा संवैधानिक आयोगले आफ्नो कामको प्रतिवेदन सुझावसहित राष्ट्रपति मार्फत नेपाल सरकारलाई बुझाउने संवैधानिक व्यवस्था अनुसार यस कार्यालयले पनि आफ्नो कामको वार्षिक प्रतिवेदन राष्ट्रपति मार्फत नेपाल सरकारलाई बुझाउँदै आएको छ।
लेखा परीक्षण ऐनको दफा 19 मा नै त्यो वार्षिक प्रतिवेदनमा कस्ता कस्ता विषय समावेश गर्ने भन्ने त्यहाँ स्पष्ट व्यवस्था गरेको छ। सो अनुसार चाहिँ के भन्छ भने त्यसमा चाहिँ महालेखा परीक्षकले गरेका वर्षभरिमा भए गरेका काम कारबाहीको चाहिँ विवरण तयार गरेर त्यहाँ राख्ने, लेखा परीक्षणबाट देखिएका प्रमुख बेहोराहरू त्यहाँ राख्ने, अनि लेखा परीक्षण प्रतिवेदन जुन हामीले विगतमा चाहिँ पेश गरेका थियौँ त्यसको कार्यान्वयनको स्थिति के भयो, यसको अभिष्ट भने त प्रतिवेदनको त कार्यान्वयन नै हो, त्यो कार्यान्वयनको स्थिति के छ र अहिले देखिएको वित्तीय अनुशासन कायम गर्न, वित्तीय सुशासन कायम गर्नलाई भविष्यमा गर्नुपर्ने सुधारका क्षेत्रहरू के छन् भन्ने यी विषयवस्तुहरू समेटेर हामी वार्षिक प्रतिवेदन तयार गर्छौँ। र वार्षिक प्रतिवेदनमा अब सबैका सबै विषय हामीले त्यहाँ चाहिँ समावेश गर्न सम्भव हुँदैन। हाम्रो वार्षिक प्रतिवेदन 800 पेज जतिको हुन्छ जुन हामीले यहाँ सम्माननीय राष्ट्रपति समक्ष पेश गर्छौँ। त्यो प्रतिवेदनमा हामी प्रमुख बेहोराहरू जुन चाहिँ उल्लेखनीय रूपमा त्यहाँ देखिएका कैफियतमध्ये पनि विशिष्ट प्रकृतिका छन् र त्यो कुरा चाहिँ संसदमा लगेर छलफल गर्न योग्य छन् भन्ने विषयहरू जस्तै नीतिगत विषयहरू लगायत सङ्गठनात्मक विषयहरू हुन सक्छन्, विभिन्न विषयहरू राख्छौँ र त्यो अनुसारको प्रतिवेदन तयार हुन्छ। लास्ट इयर हामीले चाहिँ 8वटा क्लस्टरमा त्यसलाई विभाजन गरेका छौँ। त्यो प्रतिवेदनमा उजागर भएका विषयवस्तुहरू जस्तै हजुरलाई समग्र शासकीय प्रबन्धको विषय के छ, सुशासनको क्षेत्रमा के देखिएको छ, सार्वजनिक खरिद व्यवस्थापनमा के छ, सम्पत्ति व्यवस्थापनमा के छ, कर्मचारी प्रशासनमा देखिएका चाहिँ कैफियतहरू के हुन्, अथवा चाहिँ सूचना प्रविधिको प्रयोग अहिले हामी गरिरहेछौँ त्यहाँ केही समस्या के समस्याहरू छन्, यस्ता विषयवस्तुहरूलाई हामीले क्लस्टरिङ गरेर अनि त्यो चाहिँ हामीले त्यहाँ हाम्रो महालेखा परीक्षकको तर्फबाट सार्वजनिक जवाफदेहिताको वहनको सन्दर्भमा समग्रगत रूपमा के देखियो भनेर यस्ता विषयवस्तुहरू राख्छौँ। जहाँ चाहिँ विधिको परिपालना भएको छैन, जहाँ भुक्तानी दिनुभन्दा बढी भुक्तानी भएका विषयहरू छन्, जहाँ प्रमाण नै नभइकन भुक्तानी भएका विषयवस्तुहरू छन्, यी समग्रगत विषयहरूलाई चाहिँ वार्षिक प्रतिवेदनमा उजागर गरिन्छ।
त्यसो त महालेखाले गर्ने अन्तिम लेखा परीक्षणका क्रममा देखिएका कैफियतहरूका बारेमा सम्बन्धित कार्यालय वा जिम्मेवार पदाधिकारीहरूले आवश्यक कागजातसहित प्रारम्भिक चरणमा देखिएको बेरुजु फरफारक गर्न सक्छन्। महालेखा परीक्षकको कार्यालयले सम्परीक्षण मार्फत सम्बन्धित कार्यालय र पदाधिकारीहरूलाई अपुग कागज जम्मा गर्ने, पेशकी फर्च्यौट गर्ने, हिसाब मिलान गर्ने कार्य गरे सम्परीक्षण मार्फत बेरुजु हटाउने कार्य गर्दै आएको छ।
सम्परीक्षण हाम्रो दुई प्रकारबाट हुन्छ। एउटा वार्षिक प्रतिवेदन सार्वजनिक लेखा समितिमा छलफल हुन्छ। सार्वजनिक लेखा समितिमा छलफल भएका विषयहरू सार्वजनिक लेखा समितिले दिएका निर्देशनहरूको आधारमा सम्परीक्षण गर्ने एउटा प्रोसेस छ भने अर्को भनेको जुन वार्षिक प्रतिवेदनमा नपरेका विषयहरू हुन्छन्, सबै विषयहरू वार्षिक प्रतिवेदनमा पर्दैनन्, मुख्य मुख्य विषय वार्षिक प्रतिवेदनमा पर्छन्। वार्षिक प्रतिवेदनमा नपरेका विषयहरूका सम्बन्धमा पनि सम्बन्धित निकायले त्यसका पुष्ट्याइ प्रमाण राखेर बेरुजु फरक गर्ने निकाय सम्बन्धित निकायकै हुन्छ। उहाँहरूले बेरुजु फरक गरी सम्परीक्षणको लागि महालेखा परीक्षक कार्यालयमा पेश गर्नुहुन्छ। सम्परीक्षण भनेको नै पुनः परीक्षण गर्नु हो। उहाँहरूले पेश गर्नुभएको कागजहरू ठिक छ कि छैन अथवा महालेखा परीक्षकले औँलाएको बेरुजुहरू सम्बन्धमा के सुधार गर्नुभयो त्यो सम्बन्धमा उहाँहरूले जुन पुष्ट्याइ राख्नुहुन्छ, प्रमाण राख्नुहुन्छ, त्यो प्रमाण र पुष्ट्याइहरू ठिक छ कि छैन भनेर परीक्षण गर्ने कार्य सम्परीक्षण हो। हामीले यसरी अहिले सम्परीक्षण गर्ने कार्यहरू गरिरहेका छौँ।
कतिपयले महालेखाले बेरुजु लेखिदियो, महालेखाले यस्तो सुझाव नलेखेर यस्तो सुझाव लेखिदिएको भए हुने भन्ने आफ्नो राय पनि राखिरहेका हुन्छन्। तर आफूले गर्ने हरेक काम कारबाही ऐन, नियम, नीति, विधि र पद्धति अनुसार गर्न सके कसैले कसैको कामप्रति प्रश्न उठाउन नपर्ने देखिन्छ। महालेखा परीक्षकको कार्यालयले दिने सुझावहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न सक्यौँ भने वित्तीय अनुशासन, सुशासन र भ्रष्टाचार नियन्त्रण हुन्छ भन्ने कुरामा कसैको दुई मत छैन। यसका लागि तपाईँले पनि आफ्नो निकायबाट हुने काम कारबाहीलाई सुशासन मैत्री, भ्रष्टाचार रहित बनाउँदै आर्थिक अनुशासन र आर्थिक अभ्यासहरूलाई प्रभावकारी र सहज रूपमा अगाडि बढाउनुहोस् र त्यसलाई चाहिँ तपाईँले सकेसम्म सुशासन मैत्री बनाउनुहोस्। त्यसले चाहिँ तपाईँको कार्यालय अथवा निकायलाई साँच्चीकै माथि उठाउनका लागि सहयोग पुग्छ र जिम्मेवार नागरिक अथवा जिम्मेवार पदाधिकारीको हिसाबले तपाईँ आफै पनि सचेत भएर यस्ता कुराहरूमा अलिकति सोच्नुभयो र त्यसलाई कार्यान्वयनमा अगाडि बढाउनु भयो भने मात्रै पनि वित्तीय अनुशासन पालना गर्न सकिन्छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र अन्य विभिन्न सामाजिक सञ्जालहरूबाट पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।